नेपाल टेलिकमले पनि प्रिपेड ग्राहकका लागि ब्यालेन्स सापटी दिन सुरु गरेको छ। नेपाल टेलिकमले आफ्नो 14औं वार्षिक उत्सव कार्यक्रमको अवसर पारेर सोमबारदेखि नै आफ्ना प्रिपेड ग्राहकका लागि ब्यालेन्स सकिँदा सापटी दिन सुरु गरेको हो। यसअघि एनसेलले मात्र यो सेवा उपलब्ध गराएको थियो। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले नमस्ते क्रेडिट सेवा नाम दिएको सो सेवाको शुभारम्भ गरेका हुन्।
अलि लामै कुरा गरौँ मन्त्रीज्यूहरू, धेरै टाढा हुनुहुन्छ।
यो योजनाको पूर्ण कार्यान्वयन भने एक महिनाभित्र हुने टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले जानकारी दिइन्।
आजैबाट प्रिपेड सेवाग्राहीहरूलाई कुरा गर्दा गर्दै ब्यालेन्स सके पनि कल निरन्तरता दिन बिना ब्याज लोन रकम उपलब्ध गर्ने गरी नमस्ते क्रेडिटको सफ्ट लन्च गरी आगामी एक महिनाभित्र व्यवसाय सञ्चालन गरिनेछ। यसका साथै मोबाइल वित्तीय सेवा सब्सिडियरी र जोइन्ट भेन्चर कम्पनी मार्फत काम सुरु गरिसकेको छ।
नेपाल टेलिकमले 4G सेवालाई सबै स्थानीय तहमा विस्तार गर्ने योजना पनि अघि सारेको छ। टेलिकमकी प्रबन्ध निर्देशक राजभण्डारीले सबै स्थानीय तहमा 4G सञ्चालन गर्न लागि जानकारी दिइन्।
कम्पनीको प्रमुख दीर्घकालीन योजना अनुसार वायरलेस सेवातर्फ मुलुकभर सातै प्रदेशका गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूमा 65 लाख ग्राहकहरूको आधुनिक द्रुत गतिको डाटा सेवा, हाई डेन्सिटी भोइस सेवा प्राप्त गर्ने गरिकन 4G LTE IMS core र दुईवटा LTE RAN क्रमशः नेटवर्क 1 मध्यमाञ्चल र मध्य पश्चिमाञ्चल क्षेत्र, नेटवर्क 2 पूर्वाञ्चल, पश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चल क्षेत्रका लागि बोलपत्र आह्वान गरी हाल मूल्याङ्कनको क्रममा रहेको छ।
टेलिकमले आफ्नो ग्राहक संख्या 1 करोड 85 लाख नाघिसकेको दावी गरेको छ।